आमा चाहिँ अन the spot dead नै भनेर भन्नु भइसकेको छ। तपाईँहरू फेरि जो जो छ गइदिनु, त्यहाँ रिपोर्ट गर्ने मान्छे पनि कोही पनि छैन भनेर भन्नु भइरहेछ।
प्लिज गण्डकी हस्पिटलमा प्लिज मेरो मम्मीलाई विशेष उपचार गरिदिनु, छिटोभन्दा छिटो। कोही नजिक हुनुहुन्छ भने गाडीले हान्दैन मम्मीलाई, प्लिज। प्लिज म यहाँ प्लेन टिकट पाएको छैन, मलाई पुग्न बेर लाग्छ होला। त्यहाँनिर नजिकै हुनुहुन्छ भने प्लिज गिभिनाको मम्मी भनेर गइदिनुहोस्, कोही हुनुहुन्छ भने प्लिज छिटो। शिवा दिदी, तपाईँ त्यहाँ नजिकै हुनुहुन्छ भने गइदिनु न छिटो गण्डकी हस्पिटल प्लिज। मेरो मम्मीलाई गाडीले हानेको छ अरे, पुरै रगतै रगत भएको छ भन्नुभएको छ, होसमा पनि छैन भन्नुभएको छ मम्मीलाई। प्लिज तपाईँहरू शिवा दिदी नजिक हुनुहुन्छ भने गइदिनु न, म काठमाडौँमा छु यहाँनिर। हाम्रो प्लेन टिकट पाउँछ कि पाउँदैन थाहा छैन, छिटो न कोही गइदिनु न। भर्खरै भाइले फोन गरेको थियो, गाडीले हानेर मम्मी होसमा छैन, पुरै रगतै रगत भएको छ बाटोमा भन्दै थियो। मेरो मम्मी होसमा छ कि छैन थाहा छैन, प्लिज।
हेलो, हामी सिधै एयरपोर्ट आउँछौँ है दिदी, 8 बजे। ल कतिवटा हो? ल, आइडी पठाउँछु है। हामी त्यहाँ तपाईँ त्यहाँ टिकट बुक गरेर राख्नु, हामी त्यहाँ सिधै आउँछौँ। ल, एकछिन डिले हुन्छ होला है दिदी। दिदी भेना तपाईँ र के अरे दिदी सिधै एयरपोर्ट जानु, त्यो होटेलमा त चाबी रहेकै छ है, पछि आएर गर्दा पनि हुन्छ। हामी सिधै एयरपोर्ट जाउँ त्यसो भए।
होइन, सामान लगेर उता लगेर राखेर छोडेर आऊ।
8 बजीको टिकट रे, त्योभन्दा ढिलो छैन रे, 7:30 भइसक्यो है।
कति बज्यो?
जाऊँ बरु भोलि आउनुहुन्छ कि दिदी, जाऊँ भाइ आँट देखायो कि जाउँ, हामी सिधै एयरपोर्ट जाउँ।
जाउँ।
हो दिदी नजिक
म त्यो गण्डकी हस्पिटलमा कोही छिटो गइदियो भने
त्यहाँ एकचोटि ल म भनिदिन्छु। के अरे सुन्नु ल, के अरे तपाईँहरू को को पोखरा हुनुहुन्छ है, दिदीलाई चाहिँ हामीले यो अपडेट दिएको छैन, आमा चाहिँ हुनुहुन्न नै भनेर भन्नु भइसकेको छ। तपाईँहरू कोही त्यहाँ नजिकै जानेको बुझेको छ भने गण्डकी हस्पिटल गइदिनु ल प्लिज। भाइ र बुवा मात्रै हुनुहुन्छ, आमा चाहिँ अन the spot dead नै भनेर भन्नु भइसकेको छ। तपाईँहरू फेरि जो जो छ गइदिनु, त्यहाँ रिपोर्ट गर्ने मान्छे पनि कोही पनि छैन भनेर भन्नु भइरहेछ। दिदी चाहिँ एकदम आत्तिनु भइरहेछ, त्यही भएर मैले सबै ठिकै छ, केही पनि भएको छैन, हामी जाऊँ है भनेर 8 बजेको टिकट जसो तसो मिलाएको छौँ। तपाईँहरू चाहिँ गइदिनु ल प्लिज, कोही हुनुहुन्छ भने। आमा चाहिँ हुनुहुन्न, अन the spot dead भयो भनेर भन्दैछ कान्छाले। दिदी ट्याक्सी आयो, यो हो ट्याक्सी आयो, ट्याक्सी।
किन भनिदेऊ न हस्पिटल।
मैले भनिदिइसकेँ। कुन ट्याक्सी हो, कुन?
भाइले घेरेको हुनुहुन्छ अरे त त्यहाँ नजिक भनिदेऊ न छिटो।
मैले भनिसकेँ। तपाईँहरू कोही पोखरामा हुनुहुन्छ भने प्लिज गइदिनुहोस् ल, प्लिज गइदिनुहोस्। एकदम चाँडो ल एयरपोर्ट, एकदम चाँडो। हेलो दिदी, भ्याउँछ के भन्छ अरे, हामी यहाँ सिटी सेन्टरबाट आउँदै हो कि जाम हुन्छ होला, बुक गरेर राखिदिनु, म आइडीहरू सेन्ड गर्छु ल।
के हुन्न है,
विराटनगरको होइन कि दिदी, पोखराको हो कि?
के भन्छ के?
नाम त त्यही हो, दुईटा नाम त्यही हो, एउटा भाइको र अनि मेरो हो के। ल।
दिदी, ल ल ल ल, तपाईँको ई सेवाको ऊ पनि पठाउनु न, म पठाइदिइहाल्छु। क्युआर पनि पठाइदिनु, म पठाइदिइहाल्छु ल ई सेवाको। हामी सिटी सेन्टरबाट आउँदैछौँ, जाम हुन्छ होला, के अरे आइडी चाहिँ पठाइदिइहाल्छु दिदी।
हेलो हेलो फुपू,
ल ल ल ल ल ल ल,
हिँड्न लागेको एक्लै छौ कि उहाँ? ए भगवान्, छिटो जानु न, तपाईँहरू छिटो गयो भने त छिटो भर्ना हुन्छ नि त नि। छिटो जानु कि झन् उही जाँदैछौँ भन्ने छिटो दौडिनु।
नआत्तिनु है दिदी, नआत्तिनु, केही हुँदैन, नआत्तिनु, हौसला राख्नुपर्छ। तपाईँ आफै यसरी आत्तियो भने कसरी सक्छ भन्नु त?
होइन, त्यसले भने अनुसार के केही पनि ठिक छैन, मलाई शङ्का लागिसक्यो। मम्मीको अस्तिदेखि नै राम्रो उस थिएन के
हेलो
देख्दै।
हजुर हजुर, आइपुगिसक्यो बहिनी, म अहिले एकदम बिजी छु ल, thank you. ल ल ल ल ल, बरु के अरे कुसाङ दिदीलाई ऊ पठाइदिनु त नागरिकताको फोटो।
बुढो होइन।
होइन कि मेरो होइन, मेरो त मै पठाउँछु। आत्तिनुहुन्न है, आत्तिनुहुन्न है दिदी,
जानु म दाइले कल गर्नुभयो।
होस् छोडिदिनु, उठाउनु पर्दैन अहिले। आइडी पठाइदिनु छिटो छिटो दिदीलाई, त्यहाँ ऊ हुन लागिसक्यो अरे।
त्यतिखेर पाउँदैन फेरि कस्तो यार।
तपाईँहरू यहाँ 7600 जना हेरिराख्नु भएको छ। तपाईँहरू पोखरामै हुनुहुन्छ भने तपाईँहरू गण्डकी हस्पिटल गइदिनु ल। गण्डकी हस्पिटलमा आमालाई लगेर जानुभएको छ, के अरे आमालाई चाहिँ गाडीले हानेको रे भनेर भन्दै हुनुहुन्थ्यो।
होइन, के अरे शिवा दिदी नजिकै हुनुहुन्छ भने चाहिँ प्लिज, के अरे हामी चाहिँ यहाँ काठमाडौँबाट फ्लाइटमा अघि भर्खरै मात्रै खबर सुनेको, अनि हामी चाहिँ यहाँ काठमाडौँमा थियौँ। अनि मम्मीलाई चाहिँ एकैचोटि गाडीले हानेर उहाँ चाहिँ रगतै रगत भएको छ भन्छ, घरमा भाइ मात्रै छ। अनि गण्डकी हस्पिटलमा कोही अब नजिकको हुनुहुन्छ या त्यहाँको डक्टरहरू कसैले त्यहाँको स्टाफहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज मेरो मम्मी जो एक्सिडेन्ट भएर लिएर आएको छ उहाँ चाहिँ मेरो मम्मी हो, प्लिज अलिकति पनि ढिला नगरिदिनुहोस्, चाँडोभन्दा चाँडो प्लिज। मम्मीलाई केही भयो भने त प्लिज जसरी भए नि मेरो मम्मीलाई चाहिँ, मेरो मम्मीको चाहिँ एक्कासी एक्सिडेन्ट भएर उहाँको पुरै बाटैभरि रगतै रगत छ, होसमा छैन भन्दै चाहिँ त्यो सत्य हो कि के हो त्यो त थाहा भएन, तर प्लिज भगवान्सँग प्रे गरिदिनु, सबैजनाको प्रेले केही हुँदैन कि, प्लिज प्रे चाहिँ गरिदिनुहोस् भगवान्सँग, प्लिज प्लिज सबैजनाले प्लिज मेरो आमालाई प्लिज तपाईँहरूले अलिकति पनि मलाई माया गर्नुहुन्छ, मैले गरेको कामलाई साँच्चीकै हजुरहरूले आत्मसात गर्नुहुन्छ भने प्रे गरिदिनुहोस्। तपाईँहरू सबैजनाको आशीर्वाद सुन्नुहुन्छ कि भगवान्ले, प्लिज मेरो आमालाई प्लिज सबैजनाले मेरो आमालाई प्रे गरिदिनु।
हो, आफ्नै मोबाइलमा छैन।
के भयो नि यस्तो?
होइन, नरुनु है, नरुनु, केही हुन्न, नरुनु है।
त्यो
आफूले आफूलाई बलियो बनाउनु पर्छ, आफूले आफूलाई बलियो बनाउनु पर्छ, आफूले आफूलाई सम्हाल्नु पर्छ।
कहाँबाट कसरी गाडीले हान्यो के भगवान्, कसरी?
मैले भोगेर आइसकेँ, मैले गुमाएर पनि आइसकेँ होइन। जानै छ, जानै हुन्छ भने पनि आफ्नो समयमा जानुपर्छ। आफूले आफूलाई बलियो बनाउनु पर्छ।
जानुहुन्न कहाँ, जानुहुन्न, जानुहुन्न, जानुहुन्छ भन्छ।
जानुहुन्न, केही हुन्न, केही पनि हुन्न भए पनि हरेक परिस्थितिको लागि आफूलाई तयार गर्नुपर्छ, आफूलाई सम्हाल्नुपर्छ। जस्तो सुकै परिस्थिति आए पनि म लड्न सक्छु, म फेस गर्न सक्छु भनेर तपाईँ आफूले आफूलाई गर्न सक्छु भनेर तपाईँ आफूले आफूलाई स्ट्रङ बनाउनुपर्छ दिदी। सबैजनालाई हौसला दिएर, सबैजनालाई होइन हौसला दिएर अगाडि बढाउने, जिउँदो राख्ने मान्छे हो तपाईँ। तपाईँले आफूले आफूलाई सम्हाल्नुपर्छ यो समयमा। ढिलो
छिटो छिटो हस्पिटल त पुऱ्यायो होला नि है हस्पिटल।
हस्पिटल पुगिसक्यो अरे, हस्पिटल पुगिसक्यो अरे, नआत्तिनु भयो। नआत्तिनु है, नआत्तिनु, मनलाई बलियो बनाउनु पर्छ, सकिँदैन तर
होइन होइन, त्यहाँ शिवा दिदी लाइभ हेरिराख्नु भएको छ भने प्लिज तपाईँ अलिक ठुलो हुनुहुन्छ त्यहाँनिरको, भाइ चाहिँ सानै छ, उसलाई केही पनि थाहा छैन है। तपाईँ त्यहाँ गएर प्लिज हेरिदिनु न मम्मीलाई प्लिज। शिवा दिदी, मैले त्यहाँ पोखराको नजिकै भनेको शिवा दिदी हो, नजिकै गण्डकी हस्पिटलको नजिकै। तपाईँ गएर हेरिदिनुहोस् न है। हामी आउन सायद प्लेनमा अहिले टिकट बुक गरिसकेको छ, पाउँछ होला। एकैछिन तपाईँ गएर हेरिदिँदै गर्नुहोस् न दिदी प्लिज।
आत्तिनु होइन, आत्तिनु भएन है। फेरि डाटा चल्दैन,
यो जाम, यो काठमाडौँको जामले त नमरेको मान्छेलाई पनि मार्छ हो।
हामी सही टाइममा पुग्छौँ, नआत्तिनु है।
इन्फर्म गर्ने मान्छे नै कोही छैन। भाइलाई फोन गर न, अनु भाइलाई फोन गर त एकचोटि,
भाइलाई मैले फोन गरिसकेँ, दिदी नआत्तिनु, दिदीलाई लिएर आउनु तपाईँहरू भनेर भनेको छ कि।
एकचोटि गर, फेरि गर त, फेरि गर।
हेलो दिदी, पठाइदिएँ मैले 15,000 पठाएको छु ल, पुग्छ? ल ल दिदी, पुगेन भने हालिदिनु, म फेरि हालिदिन्छु नि तपाईँलाई। ल ल ल ल। मिल्दैन रे दिदी, मिल्दैन रे। ल ल ल दिदी, ल ल, पुगेन भने भन्नु न, म हालिदिइहाल्छु। हस्पिटल लगिसक्यो अरे, अघि पुगिसक्यो अरे कान्छाले भनेको। ल ल दिदी, ल ल ल ल। हजुर, अब जाममा छ, कता पुग्यो, कति टाइम लाग्छ थाहै छैन। एकछिन त रोक्नुहुन्छ होला नि, एकछिन त डिले हुन्छ होला नि, 15-20 मिनट त। ल ल ल दिदी, ल ल ल, तपाईँ त्यहाँ मिलाउनु ल, हामी आउँदैछौँ ल ल ल।
कस्तो जाम हो यो बेलामा, यही बेलामा जाम। हेलो, फोन गर्छु। बाबु बाबु, मम्मीलाई केमा राखेछ?
हजुर दिदी, हजुर दिदी। यहाँ मणिपालमा लगेर
फेरि मणिपाल लयो?
मणिपालमै डाइरेक्ट ल्याएको मणिपाल।
अघि त गण्डकीमा भन्थ्यो त फेरि।
म नआत्तिनु दिदी, अब यहाँनिर आए पछाडि मणिपालमा आउन दिदी।
कसले हिर्काएको बाबु, केले हिर्काएको?
ठुलो ट्रक, ठुलो ट्रक टिप्पर।
ठुलो ट्रकले? कस्तो ठुलो ट्रक?
टिप्पर त होइन त्यो? आइसर ट्रक आइसर भन्छ क्या।
के अनि मम्मीलाई के भनेछन् भित्र आइसियुमा ल?
दिदी आइसरमा आएछ।
के
अब थाहा हुँदैन अब के कसो हुने, अब त धेरै अब आत्तिएर केही हुनेवाला छैन, जे घटना भयो भइहाल्छ, अब धेरै नरुन दिदी, अब नआत्तिनु।
के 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 भित्र केही नै भने होइन अहिलेसम्म?
भने होइन दिदी,
होसमा हुनुहुन्छ कि हुनुहुन्न? तर तिमीहरूलाई भित्र छिर्न देखायो कि देखाइन?
दिएको छैन दिदी।
भित्र छिर्न देखाइन?
ल
ल ल ल ल, नाति नाति, म आउँदै ल, नाति, ल त्यही त्यही कुरेर बस है, कुरेर बस।
ल
ल ल ल ल ल।
ल।
हेलो
मणिपालमा रहेछ नि त नि।
हेलो हेलो हेलो, 20 मिनट लाग्छ भाइ, 20 मिनटमा पुग्छ?
सानो ठुलो टिप्परले हानेको भन्छ त नि, ठुलो टिप्परले हानेको भन्छ त नि, केही त हुन्न नि है।
पुग्छ पुग्छ दिदी, 10-15 मिनटमा आइपुग्छ। ल ल दिदी, ल ल ल ल, हामी 10-15 मिनटमा आइपुग्छ दिदी।
कसरी हान्यो टिप्परले?
हजुर दिदी, हजुर दिदी, आमालाई, दिदीको आमालाई के उता एमडीको पुलमा ट्रकले हानिदियो रे। अँ हामी एयरपोर्ट जाँदैछौँ दिदी, 8 बजेको फ्लाइट छ, जामले फेरि एकदम गाह्रो भइरहेछ दिदी। म वहीँ पुगेर तपाईँलाई कल गर्छु ल। हस् हस् हस्। हामी यता एयरपोर्ट जाँदै हो दाइ।
भयो भयो फोन अब
यता दिदीको आमालाई उता गाडीले हानिदियो रे के, एमडीको पुलमा टिपरले हानिदियो रे, अनि उता मणिपालमा लगेको छ अरे। हामी एयरपोर्ट जाँदै हो जाममा। अँ पोखरा जाँदै हो, यता काठमाडौँबाट एयरपोर्ट जाँदै हो के, काठमाडौँ एयरपोर्ट। अँ पोखरामै हो। अँ ल ल दाइ, अहिले राखिदिन्छु है, पछि कुरा गर्छु।
भयो भयो। मान्छे के तनाव परिरहेछ फोनतिर।
मेरो टिकटै छुटाइदिन्छ कि के हो? प्लेन दौड्यौँ हिँडौँ भयो। ए आइपुग्न लाग्यो।
आइपुग्ला अब पशुपतिको मन्दिर जाम हो क्या।
जान बरु गाउँमा भएको भए त हान्थेन नि टिप्परले। म त मैले बोलाएर
उफ, कति लामो जाम हो के यो, कति घन्टा लागेको छ्या।
छुट्छ फिल्म प्लेन छुट्छ कि के हो त? हिँडौँ भयो।
होइन अनाउन्स गर्छ, अनाउन्स गर्छ, एकछिन त रोक्छ दिदी, एकछिन त रोक्छ।
गाडीमा त भोलि भोलि मात्रै पुग्छ नि त गाडीमा त फेरि।
ट्राफिकले गर्दा नि हुने हो क्या खास जाम त। यहाँ जान्दै भए
अनि एउटा त बोक्नुपर्छ, त्यता पानी पाउँदैन होला है दिदी। अँ
पानी एकछिन फेरि म खोज्छु अहिले।
ल ल दिदी, ल ल दिदी, ल। दिदी घाँटी सुकेको थियो कि त्यही भएर। ल ल ल।
पुग्छ होइन 8 बजे।
ठ्याक्कै 8 बजेको रे हो रे, यतिले हुँदैन रे, सिधा रोक्छ होला नि।
नेपालमा
आउनु।
म त।
होइन, भित्र ढिला हुन्छ, भयो भयो, छोडिदिनु।
म टिकट लिएर आउँछु।
टिकट, टिकट, टिकट। होइन, रुनी होइन के, रुनी होइन, हौसला राखेर जाने हो, पोखरा पुग्नु पर्यो नि पहिला।
त्यत्रो हाल्यो
होइन, केही हुन्न, केही हुन्न दिदी, आमालाई केही भएको छैन, केही भएको छैन, हौसला राख्ने, केही हुन्न है, केही हुन्न। आत्तिने दिदी, टिकट लिइहाल्नु न, टिकट लिइहाल्नु, टिकट लिइहाल्नु न। यहाँ टिकट। दिदी,
रहेछ मम्मी आइसियुमा हुनुहुन्छ है। अब हजुर सबैजनाको प्रेयरले I hope एमडीको पुलनिर ठुलो टिप्परले हानेको भनेको छ भाइले चाहिँ, तर मलाई जहाँसम्म लाग्छ सायद भगवान् मेरो साथमा हुनुहुन्छ, मम्मीलाई केही पनि भएको छैन।
यो राम्रोसँग राखिदिनु, मलाई फोन गर्नु होटल गएर यो पनि पठाइदिएँ ल। ल, त्यतिखेरै जानु दिदी, ल जाउँ ल। नयाँ मान्छे।
आउँदैछु म। के भित्र कस्तो हालत देखेको छैन? छिन देखाएन? ए ल ल ल ल आउँदैछु म।